जय मसीह। आज 12 डिसेम्बर 2019, तदनुसार 26 मक्सिर 2076 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरले पर्खनुहुन्छ। आज हामी परमेश्वरको वचन भजन 63 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्ना हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। आमेन। जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई परमेश्वरले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। उपदेशक 2:26। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। एक बिहानै हाम्रो मण्डलीको प्रार्थना गर्ने समयमा हाम्रो मण्डलीको पास्टर बुवाले आफ्नो छेउमा बसेको मित्रको हात समात्न सबैलाई आग्रह गर्नुभयो। मैले पनि मेरो निकै फुर्तिलो 2 वर्षीय छोराको हात समात्न प्रयत्न गर्दै थिएँ, तर ऊ आफूले ल्याएको खेलौना खेल्नमा व्यस्त थियो। उसले मेरो हात केही सेकेन्ड समात्यो, तर फेरि त्यही खेलौना खेल्नमा मेरो छोरो व्यस्त भयो। केही समयपछि उसले खेल्दै गरेको खेलौना टुक्रियो र ऊ दौड्दै म भएको ठाउँमा आयो। तब मैले उसको खेलौनालाई जोड्न थालेँ। मैले त्यो नबनाउन्जेलसम्म उसले मेरो हात पक्रिरहेको थियो। मैले त्यो खेलौना बनाएर उसलाई फेरि दिएँ र ऊ खुसी भएर मेरो हात समातेर बसेको थियो। यी सबै कुराहरू भइराख्दा मैले परमेश्वरको बारेमा सोच्न थालेँ कि जब हामीले परमेश्वरलाई इन्कार गरी आफ्नै इच्छामा खुसी साथ आफ्नो जीवन जिउँदा वा परमेश्वरलाई पहिलो प्राथमिकता नदिइकन अरू काममा अगाडि बढ्दा उहाँले कसरी आफ्नो हात हाम्रो निम्ति पर्खाएर अगाडि राख्नुहुन्छ। यसको बावजुद जब हामी हाम्रो टुक्रिएको जीवनलाई लिएर परमेश्वरको सामुन्ने जाँदछौँ, तब परमेश्वरले हाम्रो जीवनलाई मर्मत गरिदिनुहुन्छ अनि जोडिदिनुहुन्छ। अब त्यसपछि हामीसँग परमेश्वरलाई धन्यवाद दिई हाम्रो सृष्टिकर्ताको हात समात्ने अथवा उहाँलाई इन्कार गरी आफ्नो बाटो लाग्ने विकल्प रहन्छ। तपाईँले जे छनौट गरे तापनि परमेश्वर सधैँ तपाईँ हाम्रो लागि पर्खिरहनुहुन्छ। परमेश्वरले सधैँ हाम्रो निम्ति बढाउने उहाँको हातको साथ र निशर्त प्रेमको निम्ति उहाँलाई सदैव प्रशंसा भएको होस्। आमेन। आजको विचार, हामीलाई मर्मत गर्नको निम्ति परमेश्वर सधैँ उत्सुकताका साथ पर्खिरहनुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीले तपाईँलाई इन्कार गरेको समयको निम्ति हामीलाई क्षमा गर्नुहोस्। हामी टुक्रिएको बेलामा हामीलाई जोड्न सधैँ हाजिर हुनुभएको निम्ति र।